Hello everyone, welcome to Forex Wala. Hope सबैजना सन्चै हुनुहुन्छ। सो आज यो भिडियोमा मैले चाहिँ आफ्नो विकभरिको, यो विकभरिको ट्रेड चाहिँ के भयो, कतिवटा ट्रेड लिएको थिएँ, के के भयो, विन कति भयो, लस कति भयो भनेर म देखाउन गइरहेको छु। सो यो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला, केही न केही सिक्न सक्नुहुन्छ हजुरले यहाँबाट पनि। सो मैले चाहिँ यो 0-0 कन्सेप्टवालाको बेसिसमा चाहिँ यो ट्रेडहरू लिएको छु। सो त्यो चाहिँ देखाउन गइरहेको छु र यो ट्रेडमा चाहिँ मैले कतिवटा विन गरेँ, कतिवटा लस गरेँ भनेर पनि सो गर्नेछु। सो यो स्ट्र्याटेजी चाहिँ मैले युट्युबमा पनि राखिदिएको छु, जसलाई चाहिँ सिक्नु मन छ भने हजुरले चाहिँ त्यहीँबाट गएर सिक्न सक्नुहुन्छ। बायोमा चाहिँ लिङ्क राखेको छु, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। सो यो यसको चाहिँ एउटा एकदम सिम्पल कन्सेप्ट हो, जसले चाहिँ फन्डेड एकाउन्टहरू युज गर्नुहुन्छ भने उहाँहरूको लागि एकदम बेस्ट स्ट्र्याटेजी पनि भन्छु म, होइन। हजुरहरूले चाहिँ यही स्ट्र्याटेजीमा मजाले इजिली एकाउन्टहरू पास गर्न सक्नुहुन्छ है। सो यसमा चाहिँ के के चाहियो भन्दाखेरि हजुरलाई चाहिँ एउटा फर्स्ट चाहिँ बायस चाहियो। विदाउट बायस जानुहुन्छ भने हजुरले चाहिँ फेल खान सक्नुहुन्छ। त्यसपछि चाहिँ एउटा फेक मुभ है। सो फेक मुभ थाहा हुनु पर्यो, फेक मुभ भनेको के हो त्यो थाहा हुनु पर्यो। अनि त्यसपछि चाहिँ एमएसएस है र अर्डर ब्लक। सो यतिवटा चाहिँ कुरा थाहा छ भने हजुरले चाहिँ यो स्ट्राटेजीमा इजिली ट्रेड लिन सक्नुहुन्छ एन्ड विन पनि गर्न सक्नुहुन्छ। सो मेन भनेको इम्पोर्टेन्ट हजुरको बायस हो। सो बायस कसैले सिक्नु मन छ भने, होइन, पर्सनली सिक्नु मन छ भने हजुरले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। बायस मात्रै एकदम मजाले म बुझाइदिन्छु कुरा, ठिक छ। बायस मात्रै सिक्न छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ओके, यो कुराहरू भइहाल्यो। अनि यो भिडियो चाहिँ त्यो युट्युबमा छ, हजुरले चाहिँ त्यहाँबाट सिक्न मन छ भने त्यहाँबाट गएर सिक्न सक्नुहुन्छ है। सो let's see, हाम्रो मन्डेदेखि हेरौँ के के भयो मेरो ट्रेड त। So from Monday, okay यहाँ ल। सो बायस चाहिँ के थियो भन्दाखेरि बाई साइड थियो, भन्नाले बुलिस थियो। सो बुलिस थियो होइन। सो 0-0 के गर्यो भन्दाखेरि फेक मुभ, यहाँ एमएसएस बनायो, अर्डर ब्लकबाट पी गर्ने, अनि त्यसपछि done for the day. 1:2, यसको मिनिमम टार्गेट चाहिँ 1:3 है, मिनिमम टार्गेट 1:3। मार्केट कहाँ जान्छ हेर्नु, कहाँसम्म गएको छ। बट हजुरले चाहिँ होल्ड गर्नुहुन्छ भने यहाँसम्म पनि होल्ड गर्न मिल्यो, तर 1:3 चाहिँ एकदम बेस्ट हुन्छ। हजुरले चाहिँ इच टाइम यति चाहिँ पाउनुहुन्छ है, जहिले पनि यति पाउनुहुन्छ मजाले, ठिक छ। सो सिम्पल हो, 0-0 एमएसएस गर्यो, पहिला 0-0 पछि फल्स मुभ दिन्छ, त्यसपछि एमएसएस गर्छ, अर्डर ब्लकबाट पी गर्ने, अनि त्यसपछि जाने। अब हजुरले भन्नुहुन्छ सर यो अर्डर ब्लक कसरी भयो, किन भन्दाखेरि हजुरलाई चाहिँ यो थाहा हुनु पर्यो, यो इनसाइड, यो क्यान्डलको इनसाइड छ यो दुइटा क्यान्डल। अर्डर ब्लक भनेको कुन भयो भन्दाखेरि यो पुरै भयो हाम्रो। सो मेरो नलेज अनुसार यो अर्डर ब्लक हो, हजुरले चाहिँ कहाँ सिक्नु भएको छ थाहा छैन, मैले चाहिँ बुझेको भन्दाखेरि यही हो अर्डर ब्लक। सो यहाँबाट पिक गर्ने, 1:3 टार्गेट राख्ने। अर्को हेर्नु, सो अब चाहिँ मङ्गलबार, सो मङ्गलबार 0-0 फल्स मुभ, अनि एमएसएस गर्यो, अर्डर ब्लकबाट पी गर्ने, त्यसपछि 1:3 टार्गेट राख्ने। सिम्पल छ, 1:3 मजाले पाउनुहुन्छ यहाँ, ठिक छ। अर्को दिन हेरौँ फेरि बुधबार। बुधबार चाहिँ हजुरले चाहिँ यो स्ट्राटेजीमा चाहिँ ट्रेड पाउनुहुन्न, हेर्नु, जबरजस्ती गर्नुहुन्छ भने खानुहुन्छ, एसएल खानुहुन्छ। मैले चाहिँ अहिलेसम्म धेरै पाएकै छैन, कुनै कुनै दिन मात्रै पाएको छु, नत्र चाहिँ पाएको छैन है। हेर्नु सिम्पल छ। सो बुधबार ओपन भयो, फल्स मुभ गर्यो र फल्स मुभ गरेपछि एमएसएस गर्यो, बट अर्डर ब्लकनिर आएन भन्नाले यो दिन चाहिँ फिल गर्न आउँदैन। यति चाहिँ हजुर ढुक्क हुनु है। यो एक्सट्रिमको जुन मैले भन्छु नि त, एक्सट्रिमको अर्डर ब्लकबाट समात्ने भनेर, एक्सट्रिममा आउँदैन, माथिहरूबाट कुनैबाट फर्किन्छ। फेभोको युजले चाहिँ लिन सक्नुहुन्छ, बट चाहिँ म बुधबार चाहिँ रेस्ट एज अ रेस्ट नै राख्छु यो स्ट्राटेजीमा है। सो अब चाहिँ बिहिबार market open 0-0, market open, false move, MSS, यो एक्सट्रिमको अर्डर ब्लक पी गर्ने, 1:3 टार्गेट राख्ने, सिम्पल छ। अब अर्को दिन शुक्रबार, शुक्रबार त मार्केट ओपन हुने बित्तिकै 0-0मा ओपन हुने बित्तिकै यस्तो यस्तो मुभमेन्ट देखाउन थाल्यो, एन्ड I thought कि नै समथिङ is error भनेर म त्यो दिन चाहिँ लिएको थिइनँ। सो मेरो यो विकभरि चाहिँ कतिवटा ट्रेड भयो भन्दाखेरि 3वटा ट्रेड भयो from Monday, okay, from Monday 1:3, 1:3, 6 अनि 9। सो वान विकमा मैले कति क्याच गरेँ भन्दाखेरि 3वटा ट्रेड लिएको थिएँ है। सो 3वटामा मैले चाहिँ टिपी चाहिँ 3वटा हिट गरेको छ, मेरो तिनटै ट्रेड चाहिँ विन भएको छ। सो 1:3 टार्गेट राखेको छु भन्दाखेरि इन्टु 3 गर्दाखेरि 9R। So यो विकको मेरो रिजल्ट चाहिँ 9R आएको छ, which seem to be very good for me. हजुरहरूको लागि थोरै हुन सकिन्छ, जे नि हुन सकिन्छ, तर मेरो लागि 9R आउनु भनेको एक विकमा it's very much enough for me है। सो यो स्ट्राटेजी यति सिम्पल हो, हजुरहरूले चाहिँ अलिकति फोकस गर्नुहुन्छ भने मजाले बुझ्न सक्नुहुन्छ। छोडिदिनु, यताउता पैसा तिर्न छोडिदिनु, पहिला सेल्फ ट्राई गर्नु। यो वे स्ट्राटेजीले जे बुझ्नु भएको छ गएर मार्केटमा टेस्ट गर्नु। इफ हजुरले राम्रो लाग्यो र यसको चाहिँ डिप नलेज चाहियो भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। सो मैले चाहिँ ओपेनली राखिदिएको छु युट्युबमा, पहिला गएर चेक गर्नु है के भइरहेको छ त्यो कुराहरू चाहिँ। इफ हजुरलाई चाहिँ रिलेट गर्न त ओके म सिक्न चाहन्छु, यो स्ट्राटेजी मलाई राम्रो लाग्यो, मैले चाहिँ त्यो के भन्छ फरवर्ड टेस्ट गर्दा पनि राम्रो लाग्यो, त्यो कुराहरू छ भने हजुरले चाहिँ के गर्नु भन्दाखेरि मलाई सम्पर्क गर्ने र अझै यसको डिप स्टडी पनि गर्न सक्नुहुन्छ, यसको नलेज पनि पाउन सक्नुहुन्छ है। सो आजको लागि यति नै। सो अर्को विक पनि म फेरि मेरो विकली रिभ्यू लिएर आउनेछु है। सो आजको लागि यो भिडियोमा यति नै। सो बाई बाई है।